गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 43औं स्थापना दिवस आज कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भयो। पार्टी कालेबुङ जिल्ला समितिद्वारा आयोजित यस कार्यक्रमलाई पार्टीका वरिष्ठ सदस्य सेबास्टिन प्रधानले अध्यक्षता गरेका थिए भने कार्यक्रममा पूर्व पार्षदहरू दावा शेर्पा, भक्त जैरू लगायत पूर्व वरिष्ठ सदस्य रोशन लामा तथा पार्टीका केन्द्रीय, जिल्ला, युवा अनि विद्यार्थी मोर्चाका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको आरम्भमा पार्टी संस्थापक अध्यक्ष स्वर्गीय सुवास घिसिङको तस्बिरमा धूप, दीप अनि माल्य अर्पण गरेर उनीहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। जीएनएलएफ कालेबुङ जिल्ला कार्यकारी सचिव लोप्साङ तामाङद्वारा सञ्चालित कार्यक्रममा विभिन्न वक्ताहरूले सम्बोधन गर्दै स्वर्गीय सुवास घिसिङको त्याग अनि योगदानबारे बताए। साथै वर्तमानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको राजनैतिक अडानबारे पनि स्पष्ट बताएका छन्।
जीएनएलएफले गरेको राजनीतिमा कहीँ पनि भुल छैन। 1980 देखि यता एउटा माउले चिङ्नालाई डोराए जस्तो सुवास घिसिङले तपाईँ हामीलाई डोराएर एउटा ठाउँमा पुर्याउनु भएको थियो, तर पछिबाट आएर ल्याङफ्याङ बनाइदियो। हाम्रैहरू हाम्रै मान्छेले हामीलाई ल्याङफ्याङ बनाइदियो। तपाईँ र हाम्रो उपलब्धि दार्जिलिङ गोर्खा हिल काउन्सिल थापेको पहिलो मिटिङमा भन्नुभएको थियो, यो 15 वर्ष चल्दैन है भाइ हो। पहिले त खोलिदियो सबै कुरा। 2007मा गोर्खाल्यान्ड ल्याउँछु भनेर जन्मिएको पार्टीले त्यही बुद्धिजीवीले डुबाएको थियो। हिजो अस्ति 2 तारिकको दिन पनि त्यही बुद्धिजीवीहरू आएको थियो र आर्टिकल 244 एमा यस्तो व्यवस्था छ भनेर भने। अब तपाईँहरू छुट्याउनुहोस्, 244(2) हामीले किन गर्नु पर्यो? किनभने कि दार्जिलिङ पहाडमा हाम्रो ट्राइबलको पपुलेसन कम्ती थियो, हामी 32% मात्रै थियौँ र पनि त सिक्स सिड्युल पास गरेकै हो त, पास गरेकै छ त, अहिले पब्लिक डोमेनमा छ। आज पनि जनताले चाह्यो भने सिक्स सिड्युल भोलि हुन्छ, म लेखेर दिन्छु, म सिग्नेटरी हो, मैले सही गरेको छु त्यसमा। त आज जसले भनेछ आर्टिकल 244 ए को कुरा गर्दैछ, 244 एमा त 100% ट्राइबल हुनु पर्यो नि त, ट्राइबल हुनु पर्यो। तपाईँहरूको पुग्छ, हाम्रो पुग्छ र? यो पालि 2021-22 को सेन्ससलाई हेर्नु भएको छ, ट्राइबलको स्ट्याटस घटाएर कहाँ पुऱ्याएको छ हाम्रो पहाडको? हामी 32%देखि 21%मा झरेको छ। त बङ्गालले हामीलाई के गर्दैछ त? र 244 को 1 भन्ने साथीहरूले भर्खर भर्खर बिजन खोज्दैछ, भर्खर भर्खर बिजन खोज्दैछ, कहिले रोप्ने, कहिले फल्ने र कहिले पकाएर खाने।
र तपाईँले भन्नुभयो, त्यहाँनिर मैले इन्टरभ्यू हेरेँ तपाईँको, यो दार्जिलिङमा कालो पहाड, कालो यो बादल मडानिँदैछ अरे। र तपाईँलाई भन्छु म, अरू बुद्धिजीवीलाई भन्छु, आज पहाडमा आज सम्पूर्ण गोर्खाको भाग्यमाथि एउटा कालो बादल मडारिन्छ भने त्यसको जिम्मेवार तपाईँहरू हो। यदि तपाईँहरूले 1905 सालमा आएर सिक्स सेड्युलको विरोध नगरेको भए आज त्यो बादल हाम्रो टाउकोमाथि लाग्थेन। र आज म फेरि पनि भन्छु, यो कुरा दोहोऱ्याउँछु, तपाईँले बाइबल राम्रो पढ्नुहोस्। तपाईँ जुन गल्ती गरेको छ गोर्खा जातिलाई तपाईँ जुन कालो भँडारोमा हालेको छ, तपाईँहरूले भण्डारमा हालेको छ भड्खालोमा, त्यसको तपाईँलाई माफ हुन्छ, तर तपाईँहरूले कन्फेस गर्नुपर्छ, मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। तपाईँहरूले सरकारको, बङ्गाल सरकारको खेताला भएर आज हाम्रो मान्छेको बिजोग भयो र अब त्यो गल्ती गर्नु हुँदैन। र दिल्लीमा वार्ता चलिरहेको छ, कुरा भइरहेको छ र यहाँ कुरा गर्नै पर्छ, गरेको मान्छेलाई गर्नै पर्छ, गरेकै भन्नुपर्छ। आज हाम्रो सांसद राजु विष्टले आज हाम्रो भाषामा त्यहाँ पार्लियामेन्ट थर्काइरहेको छ। यति बेला हामी एक हुनुपर्छ।
त्यो कुरो के हो भनेदेखिलाई वर्तमान नयाँ पार्टी खोलेर आएको पार्टी प्रेसिडेन्ट दाजुलाई मेरो यो कालिम्पोङको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवसको दिनदेखि आज 5 अप्रेल 2022 को दिन मैले यो मञ्चबाट भन्नुपर्दा हाम्रो लोकसभा सांसद दार्जिलिङको सांसद महोदयज्यूले लोकसभा र राज्यसभामा गोर्खा शब्दमा उहाँले जति पनि डिमान्डहरू राख्दैछ, राखिराखेको छ, गोर्खा शब्दमा लोकसभा र राज्यसभा सभा गुन्जिराखेको छ भनेदेखिलाई उहाँले के भन्नुहुन्छ त? उहाँले के भन्नुहुन्छ? गोर्खा शब्द नेपाली शब्द चाहिँ भाइ सिलगढीदेखि उता चल्दैन रहेछ भन्ने। अब हेर्नुहोस् त, गोर्खा शब्दले लोकसभा र राज्यसभा गुन्जिराखेको छ, तर उहाँले गोर्खा शब्दलाई मसाउने षड्यन्त्र, गोर्खा जातिलाई मसाउने षड्यन्त्र कारणपूर्वक ढङ्गमा बङ्गालकै एउटा दशौताभित्र लैजानको लागि आज हाम्रो युवा जमातलाई हेर्नुहोस् त, त्यहाँनिर झन्डा वितरण गर्दै उहाँको एउटा जतिवटा प्रेस मिटतिर हेर्नुहोस् कस्तो प्रकारको बयानहरू दिँदैछ, कुन प्रकारको बयानबाजी छ। गोर्खाल्यान्ड शब्द हुनु हुँदैन रे जोडिएको, त्यसै भनेर छैटौँ अनुसूचीको विरोध गरेको हो। तर आज गएर छैटौँ अनुसूची विरोध गरेको आज 15, 16, 18 वर्ष पुग्दामा आज आएर फेरि गोर्खाल्यान्डको शब्दमाथि अजय एडवर्ड दाजुले फेरि यहाँनिर ठुलो प्रश्न उठाएको छ। त्यो हो गोर्खाल्यान्ड शब्दसँग हाम्रो शेर्पा दाजुभाइ, डुक्पा दाजुभाइ, लेप्चा दाजुभाइ त्यहाँनिर सामेल छैन अरे भनेर। अब भनेपछि विभाजन कसले गर्दैछ? तपाईँ र हामीलाई जात जातमा विभाजन कसले गर्दैछ? अजय दाजुले हो, विमल दाजुले गरेको हो? होइन नि त, होइन नि त। विभाजन गराएको कसले? सरकारले गराएको हो। सरकारले गराएको विभाजनमा आएर यहाँनिर आफ्नै दाजुभाइको घिच्च र घर हेरेर यहाँ विभाजनको अर्थमा एउटा डिभाइड एन्ड रुल तल्लो स्तरबाट आएको जुन प्रकारले एउटा हिजो अस्ति पनि एउटा बयानबाजी गर्यो, गोर्खा जाति कहाँबाट आएको, के शरणार्थी के भनेर, यस्तै प्रकारको तलैबाट डरलाग्दो एउटा षड्यन्त्र भएर आएको थियो। र हामी दाजुभाइमा एकाअर्का आपसमा जात जातमा टुक्राएर आज हेर्नुहोस् गोर्खाल्यान्ड शब्द र हाम्रो गोर्खा शब्दमाथि पनि अजय दाजुले टिप्पणी गर्दैछ। यसको तिमीलाई एक दिन गएर ठुलो एउटा तिमीलाई पाप लाग्छ। दार्जिलिङ पहाडमा समस्त दार्जिलिङ पहाड तराई र डुवर्स भारतभरि छरेर बसेको गोर्खा जातिले मान्ने कुल पितृदेव देवी देवताले तिमीलाई एक दिन साथ दिएको हुन्छ। दाजु, तिमीले यस्तो काम गर्नु हुँदैन, कदाचित गर्नु हुँदैन, यो राम्रो होइन।
र अब म धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ राजु विष्टज्यू जो एमपी हुनुहुन्छ, उहाँले जुन चाहिँ गोर्खा भाषामा जुन चाहिँ लोकसभामा राज्यसभामा उहाँले जुन चाहिँ गोर्खा भाषामा जुन चाहिँ उहाँले उच्चारण गर्नुभयो र यहाँबाट एउटा प्रमाण देखिन्छ कि गोर्खा विधानसभा राज्यसभामा पनि गोर्खा भाषाको एउटा त्यहाँ गुन्जिएको छ र यहाँबाट एउटा हामी प्रमाण गर्न सक्छौँ कि गोर्खा भाषाको कति मान्यता छ भनेर।
र म यहाँ राजनैतिक कुरा म बेसी भन्न चाहन्न। आपा सुभाष घिसिङले जे जे गर्नुभयो त्यो सम्पूर्ण वृत्तान्त अघिका वक्ताहरूले बताइदिए। र आज विशेष म यहाँ जति पनि उपस्थित अघि आउनु भएको थियो उहाँहरू सबै जिउँदो शहीदहरू हुन्, जसले एउटा गोर्खा जातिको लागि गोर्खाल्यान्डको लागि आपाको साथमा साथ दिएर आइरहेको थियो। र म यहाँनिर चरम सीमामा अघिका पन्थीमा बस्ने युद्धवीरहरू फलेको रुखमा झटारो हान्छ, दुश्मन लाग्छ, सबै कुरो राम्रो भएर नै जाँदैछ। धैर्यता धरौँ, नहल्यौँ। जसको चाहिँ मेन्टालिटी ठिक छैन, जसले चाहिँ एउटा जातिको लागि हाम्रो आपा सुभाष घिसिङले आफ्नो निम्ति होइन, गोर्खा जातिको लागि, डेभलपमेन्टको लागि होइन, जातिको लागि कसरी चाहिँ पर्मानेन्ट सल्युसन, मतलब स्थायी रूपमा चाहिँ समाधान गर्नुको निम्ति जो रणनीति गरेको थियो त्यसमा लागि परेर हामीहरू बसौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तर्फबाट यहाँहरू सबैमा अभिवादन एवं शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो ऐतिहासिक पुण्य दिन हो र अतुल्य सुभाष घिसिङज्यू जो भारतीय गोर्खाहरूको श्रीपेच हुनुहुन्थ्यो अनि फादर अफ गोर्खाज अतुल्य सुभाष घिसिङ, जसले 5 अप्रेल 1980 को दिनमा विभिन्न लाग्दै गरेको विभिन्न विदेशी लान्छनाहरू र यो कुरोलाई ध्यानमा राखेर उहाँले हाम्रो आफ्नै एउटा वासस्थलो किपट हुनुपर्छ भन्ने अनि गोर्खा जातिहरूलाई ज्यादै विदेशीको लान्छना हुँदा हामी भारतीय भएर पनि हामी किन चाहिँ विदेशी लान्छित बेसी हुन्छौँ भनेर उहाँले 5/4/1980 को दिनमा महाकालमा गई हरियो झन्डालाई सम्मान गरेर पूजा गरेर उहाँले दार्जिलिङको चोक बजार, जसलाई गीताङ्गे डाँडा भन्छ, आज सुमेरु मञ्च भनेर भनिन्छ, त्यहाँ आएर चाहिँ छुट्टै राज्य गोर्खाहरूले पनि पाउनुपर्ने चाहिँ गोर्खाल्यान्ड भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको थियो र त्यही गोर्खाल्यान्डको आवाज चाहिँ पछाडि गएर प्राणभन्दा प्यारो गोर्खाल्यान्ड भनेर गयो र आज 43औँ वर्ष भयो यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा स्थापना भएको र त्यसैले गर्दाखेरि अतुल्य सुभाष घिसिङ एउटा संस्थापक अध्यक्ष पनि हुने थियो र उहाँले जातिको लागि सबै कुरोहरू गर्नुभएको कुरोहरू हो, उहाँले दिइराखेको एउटा उत्तरदायित्व छ र अब हामीले निर्वहन गर्नुपर्ने मात्र हो र हामी सबै मिलेर सुभाष घिसिङज्यूले गरेको जति पनि कर्महरू छन् त्यसलाई सम्मान गरेर अब हामी आपसमा नलडेर अब हामीले आउने पिँढीको भविष्यहरू उजागर गर्नु हो र उनीहरूलाई सुरक्षित गर्नु हो भनेदेखिलाई चाहिँ हामी सबै कुनै बिना भेदभाव हामी सङ्गठित भएर चाहिँ एउटा संवैधानिक जुन माग छ पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर आज जुन बीजेपी सरकारले लिएका सङ्कल्प छन् त्यो सङ्कल्प पत्रमा लिएका जुन पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन चाहिँ दार्जिलिङ पहाड अनि तराई डुवर्स त्यो चाहिँ पूर्ण रूपले केन्द्र सरकारले अहिले अमृत महोत्सव चलिरहेछ र यो अमृत महोत्सव चलिरहेकै उत्सवमा चाहिँ गोर्खाहरूलाई पनि कमसेकम पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ एउटा अमृतको रूपमा दिनुहोस् भन्ने हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। अब धैर्यको पनि एउटा सीमा हुन्छ र धैर्यलाई तपाईँहरूले पनि सोचिदिनुहोस्। हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको माग यही छ। अब हाम्रो धैर्य धेरै भइसक्यो, त्यसैले गर्दाखेरि यो धैर्यलाई सम्मान गरेर तपाईँहरूले चाँडोभन्दा चाँडो अथवा आउने समर सेसनभित्रमा चाहिँ गोर्खाहरूलाई केही न्याय दिएको हुनुपर्छ, संवैधानिक माग दिनु न्याय दिएको हुनुपर्छ भन्ने हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको माग छ, टेक छ। अनि अहिले यही कार्यक्रम लिएर जाति उत्थानकै कुरो लिएर चाहिँ हाम्रो माननीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यू अहिले दिल्लीमै हुनुहुन्छ र हामी माननीय सांसदलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि आफ्नो गर्नुपर्ने कर्तव्यहरू गरिरहेको छ र अब यही एउटै रहेको छ कि गोर्खाहरूले अब न्याय पाइन्छ भन्ने रूपमा चाहिँ सबै प्रतीक्षा साँचेर बसिरहेछन् र हामी सबैलाई आजको यो महत्त्वपूर्ण दिनमा र पुण्य दिनको आधारमा चाहिँ आउने दिनमा चाहिँ हामी कुनै भेदभाव नराखी सङ्गठित भएर सबै पहाडका जति पनि राष्ट्रिय दलहरू छन् सबै सङ्गठित भएर यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ हासिल गरौँ भन्ने हामी सबैलाई आह्वान गर्दै आजको यो 43औं स्थापना दिवस चाहिँ पूर्ण रूपले सफल भएको अनुभूति गर्दै प्रेस मिडियाहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा, जय सुभाष, जय मन घिसिङ।